हेलो नमस्ते, म तिलक साम्पाङ किराँती। अहिले चाहिँ म केपिलासगढी वार्ड नम्बर 3 बाँसपानी खोकमा अन्तर्गत छु र आज तापखोला पुल जुन चाहिँ दिक्तेल मजुवागढी, दिक्तेल रूपकोट मजुवागढी नगरपालिकासँग जोडिएको चाहिँ तापखोलाको पुलको एउटा सानो ब्लग बनाउन जाँदैछु र तपाईँहरूलाई त्यहाँ पुगेपछि म भिडियो राख्नेछु है त। एउटा भैँसी गोठ पनि रहेछ, हेरौँ है कस्तो रहेछ भैँसी गोठ। बाटोमा भैँसी हेर्नुहोस् है कसको, आइज हे आइज हे हेर्नु त हेरेको भैँसीले मान्छेसँग बस्ने बानी भएपछि मकै पाक्न लाग्यो, पातको घाँस यसरी बनाउँछन् होइन। पचकर हेर्नुहोस् जङ्गलबाट लिएर कम्पोज मल बनाउनलाई बनाइएको हो है। हेर्नु त गाउँघर कति राम्रो, ओडारभित्रै ठक्कसँगले डोको पनि राख्न मिल्ने, झरीले पनि भिजेन होइन। रुख हेर्नु न है, गाउँघर बडो रमाइलो छ। यो मकै चाहिँ बाक्लो लगाएको रहेछ, सायद घाँसको लागि मात्र हो कि के को लागि हो। बिउ पनि छरिसकेका छन्, रोप्ने बेला भएको छ। ल अहिले चाहिँ म राटे डाँडामा आइपुगेको छु, हाम्रो भगवती देवीको थान सिधा तल है, माथि चाहिँ देवी थान पर्छ। यहाँ पारी चाहिँ दिक्तेल रूपकोटमा चाहिँ अगाडि पाथेका वार्ड नम्बर 10 पर्छ र तल चाहिँ तापखोला हो, धमिलो रहेछ। यहाँ लेकतिर झरी परे जस्तो छ होइन, यता चाहिँ झरी परेको छैन क्यारे। र यो चाहिँ खेत हेर्नु त कति धेरै छ। आज काम गर्ने राठा बाजाहरू कम रहेछ, देखिएको छैन मान्छेहरू। सायद खाना खाने टाइम भएकोले होला मान्छेहरू आएको छैन। म दिउँसो ठ्याक्कै 12 बजी छु, हुन चाहिँ यही समय हो कर्म खेतमा आउने मान्छेहरू। यहाँको ढुङ्गा हेर्नु कति रमाइलो फलाइचा टाइपको क्या होइन, ठ्याक्क बस्न मिल्ने फलाइचा टाइपको ढुङ्गामा बसेर एकछिन सास लिनु पऱ्यो। आइया हो, कस्तो हुँदो रहेछ त गाउँघरको बसाइ। म तपाईँलाई मेरो युट्युब च्यानल तिलक साम्पाङ किराँतीको तर्फबाट, माध्यमको तर्फबाट म तपाईँलाई यो भ्लग राख्दैछु। गर्मी बढेको छ, चस्मा नि खोल्नु पऱ्यो। खेतको नजिक धेरै गर्मी पो रहेछ, पसिना आयो। पसिनाले विशेष पार्यो मलाई, टोपी चाहिँ लगाउनै पर्यो। कपाल अलिक लामो लामो भएको छ कि त्यो कपालले डिस्टर्ब गरिरहेको छ मलाई, खास गरी भन्नु पऱ्यो भने। र म चढ्छु अब, पुलको नजिकै छ, पुल नजिक आइपुगेँ म, तर धेरै गर्मी रहेछ यहाँ त। ओ गर्मीले त सेलेक्टै पार्यो त मलाई। के पो गरौँ के पो गरौँ है त। पुल बिचमा आइपुगेँ, हेर्नुहोस् है। आजको मेरो भ्लग यहीँ सुरु हुनेछ है त। 21/14/7083 ब्रिटिस गोर्खास कप्रोल पदबाट पेन्सनमा अवकाश हुनुभएका मेरो बुबा स्वर्गीय कर्मदोष राई, उहाँको श्रीमती मेरो मुमा आमा स्वर्गीय ब्रजश्री राई, फुलनाम बाबाको चम्फे र आमाको नेप्टीको कान्छो छोरा म तिलक साम्पाङ किराँती हुँ। ए आम्नुम चाहिँ कुन धपी यो चाहिँ खेत चाहिँ कुन धपी?
कान्छा
ए नमस्ते, हप्तै हिँड्नुभयो पारी परमा?
हिँडेको।
ए हजुर, यहाँ यसो भिडियो बनाउनु पऱ्यो भनेर
के गर्नुहुन्छ को? कान्छा।
अनि यहाँ भिडियो बनाउनु यसो बनाउनु पऱ्यो भनेर
खाके बोलो यहाँ भुलास मगाम भुलासा।
पारी हिँड्नु भएको परमा?
हजुर, परमा हिँडेको
पार परमा कि? हजुर, बनामा भनेर।
यो झोलङ्गे पुल मेरो बाबाको जमानीमा र ब्रिटिस वेलफेयर दिक्तेलबाट केपिलासगढी 2 निवासी हर्कराज राईको दाजुको नेतृत्व कादुर एग्रिकल्चर एसोसिएसनको लगानीमा एडी 2014 मा निर्माण सम्पन्न भएको हो।
म अहिले चाहिँ पुलको मध्य भागमा छु र यहाँबाट।
खास यो झोलङ्गे पुलको नजिकै आएर भिडियो बनाइराख्नुपर्ने कारण त्यस्तो थिएन भन्दा पनि तपाईँहरूलाई एउटा कुरा म जानकारी गराउन चाहन्छु। यो पुल 2014 मा निर्माण भयो र अहिले 2024 अङ्ग्रेजी साल। मैले यो पुल निर्माण सँगसँगै मेरो बाबालाई पनि गुमाएको समय म सधैँ सम्झन्छु। यो पुल जबसम्म रहन्छ र म जब जीवितसम्म रहन्छु र मैले मेरो बाबालाई गुमाएको सधैँ सम्झिन्छु। र उहाँले यो पुल निर्माणको उद्घाटनमा पनि बस्न पाउनु भएन, बित्नुभयो। र म प्रवासमा थिएँ दुबई देशमा, त्यहाँदेखि म आएँ। यो पुलको उद्घाटन एक दिन अगाडि मेरो बाबाको अन्तिम काजक्रिया वा उहाँको अन्तिम एउटा विदाई कार्यक्रम पनि भएको थियो। र पुलको आसपासमा सधैँ आउने गर्छु। कहिलेकाहीँ यो झाडीहरू हुन्छ, त्यो फाड्ने काम गर्छौँ गाउँको युवाहरूसँग, र कहिले म आएर यत्तिकै बस्ने गर्छु। र त्यही सम्झनालाई लिएर आज मैले यो सानो भिडियो बनाएको हो। मेरो बाबाको बारेमा धेरै कुराहरू छ, मैले यति मात्रै राखेँ। उहाँको जीवनी, उहाँको लगानी र यो क्षेत्रमा कतिपयले चिन्नुहुन्छ होला उहाँलाई, र उहाँहरूले सम्झिरहनु भएको छ भने उहाँहरूको लागि म अर्को भिडियो पनि बनाउँदैछु। र आज चाहिँ विशेष गरी यो पुल मेरो बाबालाई सम्झेर आइराख्ने भएको हुनाले त्यही सम्झनामा बनाएको मात्रै हो।
सफाको अभाव रहेछ। यहाँ माथि हेर्नुहोस् होइन, झम्पाल त्यसो प्रयोग गरिएको छ। यो पुरै।
र झोलङ्गे पुलको निर्माण समिति जो खोकमावासीहरू हुनुहुन्छ उहाँहरूको साथ सहयोगले मात्रै यो पुल निर्माण सम्पन्न हुन सक्थ्यो। त्यसैले उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद र जीवनभरि आभारी रहनेछु उहाँहरूको। तपाईँहरूको श्रमदान, लगनशीलता र धैर्यताले मात्र यो पुल निर्माण सम्भव थियो। उहाँहरूको सधैँ सधैँ यसरी नै एकता, श्रमदान, लगनशीलता र धैर्यता रहोस्। उहाँहरूलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्झिरहन चाहन्छु। तपाईँहरू वास्तवमा गाउँवासीहरू, समाज अनि आफ्नो क्षेत्र विकासको लागि धेरै नै अगाडि र धेरै नै संवेदनशील हुनुहुन्छ। तपाईँहरूको योगदान सधैँ हामी कदर गर्नेछौँ र अरूले पनि गर्नुपर्छ भन्ने लाग्छ। श्रमदानको कदर गरिरहनुपर्छ, तब मात्रै गाउँ विकास अनि हरेक गाउँहरूले अथवा गाउँलेवासीहरूले चाहे जस्तो सुविधाहरू सम्पन्न अथवा व्यवस्थित बन्न सक्छ। त्यसो भएको हुनाले आज म यो भिडियोको अन्तिम चरणमा सम्पूर्ण गाउँका समितिका, निर्माण समितिका दाजुभाइहरू, आफन्त गोताहरू र सबै गाउँलेवासीहरूलाई सम्झिरहन्छु र तपाईँहरू सधैँ मन मस्तिष्कमा रहनुहुनेछ। तपाईँहरूको योगदानको कदर युगैयुगसम्म हुनेछ। र आज यो भिडियोबाट म बिदा हुन चाहेँ। Thank you. र भिडियो हेरिदिनु हुने सम्पूर्णलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।